पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा आज हामीले नेपाल जनता पार्टीका रुपन्देही क्षेत्र नम्बर 4 का उम्मेद्वार जंगबहादुर यादवजीलाई बोलाएका छौँ स्टुडियोमा र कार्यक्रम प्रस्तोता म भोला बानिया उपस्थित भएको छु। र आज हामीले मर्चवारको विकास निर्माण सम्बन्धी विशेष गरेर चर्चा गर्नेछौँ कि पटक पटक मन्त्री भएकाहरू, सांसद भएकाहरू त्यहाँको मर्चवारको विकासले किन ध्यान दिन सकेनन् त? के वास्तवमा मर्चवारका जनताले अहिले चाहिँ नयाँ अनुहार खोजेका हुन् अथवा चाहिँ त्यही पुरानै सामन्तवादी सोचका व्यक्तिहरूलाई फेरि जिताउने हुन् त? वास्तवमा मर्चवारमा शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माणको अवस्था हेर्दाखेरि, त्यहाँका दलितको अवस्था हेर्दाखेरि निकै नै दयनीय छ, जसले गर्दाखेरि धेरै मानिसहरू, धेरै अनुसन्धानकर्ताहरू चिन्तित भएका छन्। यसै सेरोफेरोमा आज हामीले जंगबहादुर यादवजीसँग कुराकानी गर्छौँ। स्वागत छ हजुर।
धन्यवाद सर।
अब तपाईँ मर्चवारतिर जानुहुन्छ होला, त्यहाँ जाँदाखेरि अब क्षेत्र नम्बर 4बाट चुनाव लड्नु भएको छ, तपाईँले यसो त्यो बाटोमा हिँड्दाखेरि अलिकति दुःख लाग्दैन? कस्ता जनताले चाहिँ कस्ता त्यहाँका प्रतिनिधि जिताइदिए, जनप्रतिनिधि, जसले गर्दाखेरि त्यो विकासै गर्नु नखोजियो।
सर्वप्रथम त म मर्चवार गएको होइन, म मर्चवारमै हुर्केको हो, मर्चवारमै मेरो जन्मभूमि हो। म अरू अरू जिल्लाबाट मैले उफ्रेर मर्चवारमा आएको होइन, म मर्चवारी माता मर्चवारमै मैले जन्म लिएको छु। मेरो जन्मभूमि मर्चवार हो। कतिको मलाई माया हुन्छ त्यो तपाईँहरू र हाम्रो जनसमुदायहरूलाई थाहा भएकै कुरा होला।
मैले अब अलिकति कुराकानी गर्नु पर्दाखेरि त्यहाँ पटक पटक मन्त्री भएकाहरूले त्यो आँखाले तिनका देखेनन् त्यहाँका जनताका अवस्था बारेमा, त्यहाँका शिक्षाको दयनीय अवस्था बारेमा, त्यहाँका बाटोघाटोको बारेमा के लाग्छ यहाँलाई?
उहाँहरूले यदि मर्चवारको पीडा देखेको उद्देश्यले यदि जानुभएको भए पक्कै विकास गर्नुहुन्थ्यो, तर उहाँहरूले त आफ्नो कुर्सीको लालच लिएर जानुभएको छ। त कसरी हाम्रो मर्चवारवासीलाई उहाँहरूले हेर्नुहुन्छ? तपाईँहरू हेर्नुहोस्, प्रष्टैले यो चुनावमा प्रष्ट देखिएको छ, कसैले आफ्नो पार्टी त्याग गरेर अर्को पार्टीमा प्रवेश गरेका छन् त कोही आफ्नो पद पाएर पनि त्याग गरेर अर्को पदमा दौडिरहेका छन्। यो विकास गर्नको लागि हो कि कुर्सीको लालच हो त्यो भन्नुहोस्।
तर जनताहरू अलिकति चेतनशील भएनन् के जंगबहादुरजी? त्यहाँका जनताहरू जसले एकपटक चुनाव जित्यो केही गरेन, फेरि अर्कोचोटि चुनाव जिताइदिने, त्यो अलिकति जनतामा चेतनशीलताको कमी भयो जस्तो देखियो कि।
तपाईँलाई थाहा भएकै कुरा हो। आज मैले 2 वर्षदेखि पत्रकारिता क्षेत्रमा अब्बल भएको व्यक्ति हो। क्यामेरामा हामीले अहिलेसम्म देखाउँदै थिएँ, जितेका हाम्रो जनप्रतिनिधिहरू यो गर्नु भएन, यो गर्नु भएन, किन गर्नु भएन। तर आज जनताको परीक्षा हो। आज जनताले आफै पास हुन सक्छन् कि नै हेर्नुहोस्। आज जनताले आफू आफूमा उहाँहरूको परीक्षा चलिरहेको छ। यदि जनताले आफै पास भएनन् भने हामी के गर्ने? यसकारण आज जनताले रोज्नुपर्ने, आफ्नो परीक्षामा पास हुनुपर्ने देखिन्छ।
अब आशा छ तपाईँलाई ती पुराना सामन्तवादलाई हटाएर त्यहाँका जनताले नयाँ जनप्रतिनिधि चुन्नेछन्, विकास प्रक्रियालाई अगाडि बढाउने जनप्रतिनिधि चुन्नेछन्, जसले जनताको घर घरमा दैलो दैलोमा पुगेर त्यहाँका जनताको पीडामा मलहम लाउने प्रयत्न गरेछ, त्यस्तालाई चुन्नेछन्। तपाईँले आशा छ पूर्ण रूपमा यस पटकको निर्वाचनमा?
अहिले त हेर्नुहोस्, यो फागुनको 4 गतेभित्र यता जुन छ नि हाम्रो परिचय कार्यक्रम मात्र हो। 4 गतेपछि मात्रै हामीले प्रचार प्रसार गर्न पाउने हाम्रो नेपाल सरकारद्वारा, निर्वाचन आयोगद्वारा जानकारी प्राप्त भएको छ। सबैले जानकारी भएकै कुरा हो। अब उहाँहरू परिचय दिनको लागि 50 जनालाई लिएर जाँदै हुनुहुन्छ। उहाँलाई डर छ।
मैले परिचय दिनको लागि मैले 50 जना लिएर जानुपर्छ एउटा सूचना दिनलाई कि म फल्ना हो, फल्ना मैले मेरो चिन्ह हो, त्यति मात्र भन्नको लागि मेरो पछाडि 50 जना चाहिन्छ। किन उहाँहरूले डराउनु भएको छ? एक्लै गएर भन्न सक्नुहुन्छ। जुन प्रकारले आज जङ्गबहादुरले एक्लै गएर म जंगबहादुर यादव हो, मेरो कमलको फुल हो, मैले सबैलाई परिचय दिनलाई त हो। अब परिचय दिनको लागि उहाँहरू त 50 जनालाई लिएर जाँदै हुन्छ। किन डराइरहनु भएको छ उहाँहरू? एक्लै जानुभयो किसानले पिट्दैन नि त अहिले। किन डराइरहेका छन् भन्नु त?
जङ्गबहादुरजी, त्यो
एक्लै दम छ भने, हिम्मत छ भने, असल राम्रो काम गर्नुभएको छ भने, लगनशीलता तपाईँको समाजप्रति छ भने एक्लै गएर भनिदिनु न।
तर हेर्दाखेरि जंगबहादुरजी, रुपन्देही क्षेत्र नम्बर 4 मा तपाईँको पार्टीको सङ्गठन छैन कि कसरी चुनाव अब जित्नुहुन्छ? सङ्गठन त हुनु पर्यो नि वडा
अरे सर, सङ्गठन भएकाले पनि तपाईँ हेर्नुभयो, सङ्गठन बनाएका पार्टीलाई पनि तपाईँ हेर्नुभयो होला, हाम्रो जनसमुदाय हेरिसक्नुभयो। आजदेखि हो र सङ्गठन निर्दल बहुदलदेखि सङ्गठन नै बनाएर गए, माओवादीहरू पनि सङ्गठन नै बनाएर गए, प्रजातन्त्रले पनि सङ्गठनै बनाएर गए, एमाले पनि सङ्गठन बनाएर गए, काङ्ग्रेसले पनि सङ्गठन बनाएर गए। के गर्न सके? सङ्गठनको कुरो होइन।
होइन, तर चुनाव जित्नलाई त सङ्गठन चाहियो। जसरी चाहिँ लोसपाको प्रत्येक वडामा क्षेत्र नम्बर 4 मा छ, काङ्ग्रेसको छ, एमालेको छ, होइन, जनमत पार्टीको छ।
समय आउन दिनुहोस्, हाम्रो पनि सङ्गठन हुन्छ।
तपाईँको त अब हेर्ने हो भने क्षेत्र नम्बर 4 मा कोटैमाई 3 मा बाहेक नेपाल जनता पार्टीले कहीँ पनि चुनाव जितेको अवस्था देखिँदैन।
सुन्नुभयो सर, पियरी माटी जता पनि लेपिन्छ है, तर पियरी माटी देखिन्छ, तर हिरा केमा हुन्छ? डब्बामा हुन्छ। त्यो हिरालाई खोज्नको लागि समय लाग्छ।
तपाईँ
यसकारण हाम्रो नेपाल जनता पार्टी हिरा हो, त्यो डब्बामा लुकेको छ। त्यो हिरालाई हेर्नको लागि अब जनताहरू हेर्छन्, वास्तविकता आँखा लिएर अब आउँदैछन् हाम्रो मर्चवारवासी। त्यो हिरालाई पर्खनको लागि उहाँहरूको आँखामा ज्योति अब बिस्तारै बिस्तारै उदय हुँदैछ।
जंगबहादुरजी, अब हामी कुराकानी गर्नु पर्दाखेरि तपाईँको मुख्य प्रतिस्पर्धी कन्हैया बनिया कि सर्वेनाथ शुक्ला
होइन, त्यो त अहिले म भन्न सक्दैन, अहिले त म भन्न सक्दैन।
भन्न सक्नुहुन्न?
मेरो प्रतिस्पर्धामा कन्हैया बनिया कि सर्वेन्द्रनाथ शुक्ला कि हाम्रो एमालेका हाम्रो प्रमोदजी, अब त्यो त नाउ भाइ नाउ भाइ कति बार त्यो त सामुन्ने आउँछ काटेपछि।
प्रमोद यादवजी काटेपछि होइन, तर प्रमोद यादवजी नेपाली कङ्ग्रेसबाट 2074 सालमा त्यही क्षेत्रबाट चुनाव जित्नुभयो।
अहिले म
उहाँको पार्टी पटक पटक सरकारमा भयो, नेतृत्व पनि गर्यो, तर त्यो मर्चवारको विकास हुन सकेन के?
सर सर sir सर प्लिज, म अहिले राजनीतिकमा नर्सरीमा नाम लेखाएको छु। म यति दावा भन्न चाहन्छु, अहिलेसम्म म कसैको विरोध गरेको छैन, कुनै पार्टीको विरोध पनि गरेको छैन। म आफ्नो गुणप्रति मलाई 5 घन्टा तपाईँ बोलाउनुहोस्, म बोल्न तयार छु। आफूले गरेको योगदानप्रति मलाई भन्नुहोस्, म आफ्नो योगदानप्रति 5-5 घन्टा भन्न सक्छु। तर अहिले मेरो अरूको विरोध गर्ने मेरो क्षमता छैन। यसकारण मेरो गुणप्रति तपाईँ सोधिदिनुहोस् र विकासप्रति सोधिदिनुहोस्। अरूको बारेमा उहाँ कस्तो हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, प्लिज सर त्यसको क्वेसन नगरिदिनु होला। किनकि म अहिले राजनीतिमा नर्सरीमा आएको छु। एक दिन अवश्य राजनीतिको एसएलसीमा पास हुने छु भनेर आश लिँदैछु।
तर जसरी चाहिँ अहिले चाहिँ मर्चवारका विभिन्न गाउँमा हल्ला चलेको छ, जंगबहादुर यादवले चुनावको अन्तिमसम्ममा प्रमोद यादवलाई समर्थन गर्नेछन्, सपोर्ट गर्नेछन्, त्यो सत्य कुरा हो?
है, त्यो त उहाँहरूको भरम हो, उहाँहरूको भरम हो। अहिलेसम्म मेरो ब्याकग्राउन्ड तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिलेसम्म मैले बोलेको, अहिलेसम्म मेरो गलत कहीँ भएको छैन। तपाईँलाई म हिजो पोस्ट गरेको छु, तपाईँ देख्नुभयो कि नै? मसान घाट मैले निर्माण गरेको छु आफ्नो आमाको सम्झनामा। त्यहाँ आफ्नो कपालै मैले खुर्केर चढाएको छु।
सायद कसैले फ्याक्ट्री, ठुला ठुला फ्याक्ट्री निर्माण गरे होला त सायद त्यस्तो पूजन गरेको छैनन् होला। तर यो भरम हो कि म कसैको समर्थन गर्न जान्छु, विकास गर्नको लागि आएको छु। यहीँबाट म दावा भन्न चाहन्छु, विकास गरेरै जान्छु। यदि हाम्रो मर्चवारका जनता र हाम्रो क्षेत्र नम्बर 4 का वासीहरूले यदि मलाई टीका लगाइदिनु भयो भने यो कसैलाई समर्थन गर्ने आँट कसैले नसोचोस् कि जंगबहादुरले मलाई समर्थन गर्छन्।
होइन, तर तपाईँहरू त आफन्ती कता कताबाट जोड्दा आफन्ती पर्नुहुँदो रहेछ।
चुनावमा मात्रै आफन्ती हो, चुनावमा मात्रै आफन्ती हो, होइन होइन, चुनावमा मात्रै आफन्त हो,
होइन, त्यही मैले सुने हो त। अब अघि पछि पनि होला नि तपाईँहरू आफन्ती, होइन?
होइन होइन। मसान घाट बनाएको छु अहिलेसम्म आफन्तहरू खोइ।
प्रमोद यादवजी जानु भएन,
अरे सर, 500 को मैले उहाँ जित्नु भएको थियो त्यति बेला 500 को मैले कपुर बराएको थियो निबिहवा घाटमा, तर 500 रुपियाँको पनि मलाई उहाँले सहयोग गर्नुभएको छैन। यदि गर्नुभएको भए आज मैले यो सायद सांसदको उम्मेदवार बन्ने थिएन होला।
त्यतिसम्म गर्नुभयो प्रमोद यादवले?
500 को मैले कपुर जलाए पनि उहाँले 500 को पनि सहयोग गर्नुभएको छैन। अब मैले के भनौँ यो भन्दा, यता आएर चाहिँ चुनावमा आएर मेरो जात हो, मेरो भाइ हो भन्न पाइन्छ? भन्नुहोस् त, पाइन्छ भन्न त्यस्तो?
पाइँदैन।
मेरो जाति त्यो चुनावको बेलामा मात्र मेरो नाता गोता, सम्धीको सम्धी, साडुको साडु भन्न मिल्छ? चुनाव गइसकेपछि केही कामै छैन। को हो त्यो जंगबहादुर? को हो खुर्ती देवी? अहिले चुनावको बेलामा त जंगबहादुर हो भनेर नाता गोता जोड्दै सम्धीको सम्धी आउने हो? भन्नुहोस् त तपाईँ आफै।
होइन। अब जंगबहादुरजी, अब तपाईँले एउटा भिजन बनाउनु भयो होला, मैले चुनाव जितिसके पछाडि त्यहाँको मर्चवारको जो शिक्षाको अत्यन्त दयनीय अवस्था छ त्यसलाई मैले चाहिँ सुदृढ गर्छु, राम्रो गर्छु भन्ने एउटा मनमा राख्नुभयो होला। त्यसलाई अब कसरी तपाईँले त्यहाँको शिक्षामा सुधार ल्याउनुहुन्छ चुनाव जितिसकेपछि?
जितिसकेपछि मेरो ब्याकग्राउन्डले, मेरो क्यामेराले देखाइसकेको छ जंगबहादुरले कतिको विकास गर्न सक्छन् र के के गर्न सक्छन्। मेरो सुरुमा त मलखाद प्लान्ट हेर्नुभयो तपाईँ, 25-25 केजी युरिया पाउनको लागि आफ्नै दाई, आफ्नै एउटै आमाबाट, एउटै आमाको बुरुडबाट निस्केका दाई भाइहरू त्यही आमालाई गाली गरेको तपाईँ पाउनुभयो होला। त्यही दाई भाइले आमैको नाम लिएर उनलाई गाली गरेका छन् 25 किलो युरियाको लागि। आज जबकि त्यो हुनुपर्ने आवश्यक देखिन्छ। गर्न चाह्यो भने नेपालमा के गर्न सकिन्न र? मल खाद पहिला प्लान्ट बसाल्नुहोस्। मल खाद प्लान्ट भइसकेपछि किसान बलियो हुन्छन्। किसान बलियो भएपछि उनले आफ्नो छोरा छोरीलाई उच्च शिक्षा दिलाउनलाई उहाँहरू आफै सफल हुनुहुन्छ। जुन विद्यार्थी र जुन युवकले शिक्षामा हासिल गर्न सक्छन् उनले आफ्नो स्वास्थ्य आफै सुधार्न सक्छन्।
होइन, तर त्यहाँ त बढी राजनीति छ। एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउँदा पनि विभिन्न पार्टीका विभिन्न गुटका त्यहाँ चाहिँ द्वन्द्वै हुन्छ, काटमारसम्म हुन्छ। भनिसकेपछि शिक्षा मास्टर साहबहरू जान्छन्, मुखमा पान चबाउँदै राजनीतिक गफ गर्छन्, विद्यार्थीलाई पढाउनै खोज्दैनन्। कहिलेकाहीँ त उल्टै विद्यालय चलिरहेको अवस्थामा तालै पड्काएर हिँडिदिन्छ छुट्टी गरेर। त्यो अवस्था विकराल छ। तपाईँ पनि देख्नु भएको थियो, हामीले समाचार बनाउनु जाँदाखेरि त्यस्तो हो।
देखेछु, ओहो, त्यो शिक्षाको व्यवस्थापन देखेर हृदय रुन्छ सर। तपाईँ हाम्रो रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 6 शिवपुरमा श्री सरस्वती आधारभूत विद्यालय तपाईँ हेर्नुहोस्, उसको ग्राउन्ड हेर्नुहोस् कति ठुलो छ, उसको संरचनाहरू कस्तो छ। तर तपाईँ सायद कागजमा 132 जना विद्यार्थी मात्रै, त्यो पनि कन्टिन्यू आउने 15 जना भन्दा बढी छैन। कतिको दयनीय अवस्था छ। मर्चवारमा त्यो ठुलो ठुलो बिल्डिङ बनाएर स्कुलले हुँदैन। त्यसलाई उच्च शिक्षा दिलाउनको लागि र शिक्षा दिनको लागि सर्वप्रथम यो त विद्यालय व्यवस्थापन आएर झन् जटिल भयो। यो त राजनीतिक अखाडा बन्यो। हुनलाई त हेर्नुहोस्, शिक्षामा यो हाम्रो राजनीतिक अवस्था जोड्न हुँदैन। यस्तो पवित्र ठाउँ विद्यालय पनि राजनीतिक अखाडा बनाएर कतिको दयनीय बन्दै गएको छ हाम्रो विद्यालयहरू। भौतिक संरचना बनाएर मात्र हुन्छ र? हो कि होइन? यो विद्यालय व्यवस्थापन समिति राजनीतिकसँग नजोडेको भएर आएको भए सायद त्यो पक्कै सुधार हुने थियो। तर राजनीतिकसम्म जबसम्म जोडेर विद्यालय व्यवस्थापनका अध्यक्षहरू हुन्छन् त्यो पक्कै कहिले विकास हुन सक्दैन।
तर
म दावा भन्न चाहन्छु।
विद्यालय व्यवस्थापन समिति हटाउनु पर्यो।
होइन, हटाउन परेन, तर राजनीतिकसँग जोडेका त्यो विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हुन भएन।
तर मर्चवारमा बिना राजनीति को हुँदै हुँदैन व्यवस्थापन समिति गठन।
त्यही विडम्बना छ। त्यही भएर हाम्रो मर्चवार खत्तम हुँदै गइरहेको छ। बाटोघाटो हेर्नु, त्यहीका विद्यार्थीहरू बिचरा भैरवमा आउँदाखेरि कति विद्यार्थीहरू अकालको मृत्युको बाटो रोज्न बाध्य भए। मेरै आँखा अगाडि दुईटा दुईटा विद्यार्थीहरूको भोडी देखे, कस्तो रोए हेर्नु त। अकालको मृत्युमा मेरै सामने यस्तो लत्थर पत्थर परेका थिए, भोडी अर्कैतिर, टाउको खुट्टा अर्कैतिर, आत्मा रोएछ। यदि त्यही मर्चवारमा यदि प्राविधिक शिक्षालय भइदिएको भए आज सायद त्यो बाटोमा दुर्घटना हुने थिएन त्यो विद्यार्थीहरूको। जुन जोगी आए कानै चिरेको उखान जस्तै बन्दै गएको छ हाम्रो मर्चवार।
तर 2066 सालमा सर्वेन्द्रनाथ शुक्ला त्यही क्षेत्रका नेता शिक्षा मन्त्री भएका थिए, तर त्यो शिक्षा मन्त्री बनेर पनि उनले गर्न सकेन। अलिकति मनमा दुःख लाग्दैन
सिटको लागि गए उहाँ, सिटको लागि मात्र जानुभयो, विकास गर्नको लागि जानु भएन। यदि विकास गर्नको लागि जानुभएको भए केही न केही पक्कै गर्नुहुन्थ्यो, तर विकासको लागि होइन। उहाँलाई जनताले चिन्न सकेनन्।
जनताले?
एउटा उहाँको मात्र कहाँबाट एउटा मौकामा चौका हानेर त्यो विद्युत मात्रै कसरी जडान भइहाल्यो, मलाई लाग्छ त्यो मौकामा चौका हुन्छ नि, त्यस्तै कतै परिगयो अनि भन्नुहुन्छ मेरो then हो विद्युतको।
तर यदि विद्युतमा त्यत्रो then दिनुभएछ भने त्यहाँ एउटा मेडिकल कलेज खुलाइदिए, एउटा कन्या क्याम्पस खुलाइदिए, त्यो हुन्थेन? त्यो पनि त then हुन्थ्यो होला नि, उहाँको नाम इतिहासमा लेखिन्थ्यो होला।
त्यही त विद्युत बाहेक अरू के then छ त्यो भन्नु न मलाई, विद्युत बाहेक अरू केही then छ?
त्यही त, त्यही। तर उहाँ त एउटा इन्जिनियर मान्छे, एउटा विद्वान मान्छे, एउटा पढे लेखेको मान्छे, किन
तर ठिक छ, प्लिज, तर प्लिज सर, अहिले म राजनीतिकमा नर्सरीमा आएको छु।
नर्सरीबाटै अब केजीमा पुगिसक्नुभयो
न त सर्वेन्द्रनाथ शुक्लाजीको म विरोध गर्न चाहन्छु, न त प्रमोदजीको, न भूपेन्द्रजीको, न म कुनै राजनीतिकसँग अहिले म प्लिज म अहिले सर म नर्सरीमा पढ्ने प्रवेश गरेको छु राजनीतिमा, प्लिज आउन दिनुहोस्।
होइन? तर तपाईँ होइन, तर होइन, तर अर्को,
अर्को वर्ष मसँग लिनु होला, बल्ल चाहिँ राजनीतिक अखाडा जस्तै आउँछु। अहिले म नर्सरीमा।
तर तपाईँको मनमा पीडा हुन्छ कि हुँदैन त्यो भन्नुहोस् न।
पीडा छ, पीडा पीडा छ, मनमा मात्र होइन, हृदयमा, मुटु मुटुमा, मुटु मुटुमा।
पीडा छ है, पीडा छ हृदयमा। हो, त्यही पीडा मैले सोध्न खोजेँ, तपाईँको मनमा, तपाईँको मुटुमा पीडा छ कि छैन, अथवा तपाईँको बाहिरी मन मात्रै पीडाले भरिएको हो?
सर हाम्रो मर्चवारका युवाहरूमा पढ्ने जोस र जाँगर यति ट्यालेन्ट छ विद्यार्थीहरूमा मर्चवारका, तर उनीहरूले साधन स्रोत नपाएर आफ्नो खुबी देखाउन पाएका छैनन्, आफ्नो योगदान देखाउन पाएका छैनन्। यदि साधन स्रोतको साथ यदि मर्चवारमा भइदिए भने त्यही हाम्रो मर्चवारका युवाहरू राष्ट्रिय मात्र होइन सर, अन्तर्राष्ट्रिय जगतमा तहल्का मचाएर आउँछन् कि म मर्चवारवासी, तर सेवा सुविधा नपाएर छटपटेको बसेका छन् हाम्रा मर्चवारका युवाहरू।
तपाईँ चुनाव जिते भने, तपाईँ चुनाव जितिसके पछाडि तपाईँले त्यहाँ एउटा मेडिकल कलेज खोल्न सक्नुहुन्छ?
सकिन्छ।
सकिन्छ है।
अरे सर, मेरो दाईको नाम एउटा नेपालमा जंगबहादुर राणा थियो, सायद म जंगबहादुर यादव बनेर एउटा भाइको रूपमा आएको छु। पहिला जनताले मलाई टीका लगाओस् न, सायद मेरो बाणी मात्र हुँदैन, सायद अहिलेसम्म मैले मजाकमा बोलेको पनि भगवान्ले पूर्ण र पुरा गर्नुभएको छ।
अब मलाई यो बताउनुहोस् कि एउटा कन्या क्याम्पसको पनि त्यहाँ जरुरी देखिएको छ।
त्यो कन्या क्याम्पस तपाईँ चुनाव जितिसकेपछि पुरा हुन्छ कि हुँदैन?
त्यो त मैले अहिले कन्या क्याम्पस मैले अहिले त्यति भन्न सक्दैन, किनकि हेर्नुहोस्, बोलेर मात्र हुँदैन, गर्न सक्ने क्षमता हुनुपर्छ। चारवटा ठाउँमा तपाईँ एउटा मात्र बोल्नुहोस् तर गरेर देखाउनुहोस्। चारवटामा एउटा मात्र बोल्नुहोस् तर गरेर देखाउनुहोस्। चारवटामा 10वटा बोल्नुहोस् तर एउटा पनि गर्न नसक्नु त्यो बहुत ठुलो मलाई पाप लाग्छ। अरूले बोकेर गएको पापलाई मेरो माथि नखन्याइदिनुहोस्।
अब तर बाबुलाल यादव जो नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि मैले चाहिँ चुनाव जितेँ भने एउटा कन्या क्याम्पस र कन्या स्कुल खोलाएरै छोड्छु, किनभने महिलाहरूको लागि छुट्टै व्यवस्था हुनुपर्छ।
ठिक छ, उहाँको सोचलाई म सम्मान गरिरहेको छु। उहाँको नाम लिनुभयो, उहाँलाई म कोटी कोटी प्रणाम यहीँबाट गर्दैछु। वास्तवमा सोच उच्च राख्नुपर्छ। उच्च सोच राखेपछि सायद भगवान्ले मनोकामना पूर्ण पनि गर्नुहुन्छ। उहाँको यो सोचलाई म सम्मान गर्न चाहन्छु।
बाटोघाटो निर्माण हुन्छ कि हुँदैन अब तपाईँ चुनाव जितिसकेपछि त्यहाँको, कि त्यस्तै धुलोमय हुन्छ?
अरे सर, यो तपाईँ एयरपोर्टदेखि लुम्बिनीसम्म अहिले गएर हेर्नु न, खाल्टो मुक्त भएको छ। जंगबहादुरको then हो। बिना पदको तपाईँ एयरपोर्टदेखि लुम्बिनीसम्म अहिले जानुहोस्, खाल्टो मुक्त बाटो पाउनुहुन्छ बिना पदको। यदि पद मेरो आइदियो भने मर्चवारवासीले मलाई सो ठाउँमा यदि पुर्याइदिनु भयो भने बनगाईदेखि सेमरासम्म मुख्य बाटो मात्र पनि होइन, गल्ली गल्लीको बाटोलाई खाल्टो मुक्त योजना लिएर आउनेछु। यति मलाई पूर्ण विश्वासमा हाम्रो मर्चवारवासीलाई दिलाउन चाहन्छु।
अब नेपाल भारत सीमा नजिकैका जो बोर्डरका गाउँहरू छन्, बेला बेलामा भारतीय एसएसबीले गाली गर्ने, दुःख दिने, भारतबाट कुनै सामान किनमेल गरेर ल्याउँदाखेरि विभिन्न यातना दिने र त्यसमा नेपालका प्रहरी चौकीहरू, इलाका प्रहरीहरू, सशस्त्र प्रहरीहरू मौन देखिनु, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हो, एकदम सत्य कुरा भन्नुभयो। बार्डरबाट हाम्रो सुरक्षा बल हुँदा हुँदै पनि दुई नम्बरी मालहरू बुटोलसम्म कसरी पुगिरहेको छ, कसरी पुगिरहेको छ बुटोलसम्म तपाईँ आफै भन्नु। जबकि सुरक्षा बलहरू हाम्रो बार्डरमा तैनात छन्। अब त्यो हेर्नुहोस्, बहुत ठुलो इतिहास छ। त्यो इतिहासलाई अहिले मसँग नभनाउनुहोस्।
त्यो राजनीतिक मिलेमतो पनि त्यसमा प्रष्ट रूपमा देखिन्छ। प्रहरीको मात्र नभएर।
अहिले यो चुनावमा करोडौँ करोडौँ खर्च कहाँबाट आइरहेको छ? हजारौँ हजारौँ मान्छेलाई खिलाएको हिँड्ने त्यो नेताजीहरू कहाँबाट ल्याइरहनु भएको छ? आखिर भन्नु न। म पनि किसान हो, उहाँ पनि किसानै हो। उहाँ करोडौँ खर्च गर्न सक्नुहुन्छ, म त यहाँ 500को पेट्रोल हाल्ने मसँग पैसा छैन। त्यो पनि सायद उहाँहरूकै चाल हो। तर अहिले मेरो मुखार बिन्दुबाट नबनाइदिनु, किनकि म नर्सरीमा बल्ल आएको छु।
अब एउटा मर्चवारमा देखिएको सिँचाइको समस्या पनि मुख्य रूपमा जोडिएको छ र त्यो समस्यालाई अहिलेसम्मका नेताहरूले व्यवस्थापन गर्न सकेका छैनन्, किसानका खेत खेतमा सिँचाइ पुर्याउन सकेका छैनन्। अब तपाईँले कसरी चाहिँ जनताका खेत खेतमा सिँचाइको व्यवस्था गराउनुहुन्छ त्यो अलिकति बताइदिनुहोस् न चुनाव।
सर भोजपुरीमा एउटा हाम्रो उखान छ, हर्दा बर्दा गाँड खोदे के पैनो दा। हाम्रो महेन्द्र सरकारको पालामा बुटवलदेखि बेलबासदेखि मर्चवारको सेमरासम्म त्यति बेला सायद जेसिबी पनि थिएन। यहीँका मर्चवारवासीले त्यो खनेर कुदालोबाट खनेर कारिडोर निर्माण गरेका छन्। त्यही कारिडोरमा पानी ल्याउने यदि व्यवस्था त्यही बुटवलबाट भइदियो भने नहरमा पानी 24 घन्टा आउँछ। हाम्रा मर्चवारवासी त्यही नहरबाट नै सिँचाइ गर्न सक्छन्। पहिला यही मर्चवारको इतिहास छ। यही मर्चवारबाट कालक निमक र मन्सुरी चामल हाम्रो राजधानी काठमाडौँसम्म पुग्थ्यो। जबकि यो एउटा बोर थिएन, एउटा बोरिङ थिएन, एउटा त्यति बेला नल्का पनि थिएन।
इनारको पानी खान्थे, तर त्यही नहरबाटै सिँचाइ गरेर कालकनीमा र मन्सुली चामल राजधानीमा पुर्याउँथे। कति गर्व थियो। तर आज राजनीतिक अखाडा जस्तै आएर बोरमा यत्रो पैसा, कप्टी बोरमा यत्रो बजेट छुट्याइदिएको छु, त्यही कप्टी बोर र बोरिङको पानी धाराको आवश्यकतै पर्दैन। यदि हामीले चाहिँ त्यो कारिडोरको नहरमा त्यही बुटोलबाट पानीको व्यवस्था गराइदिने हो भने सबैलाई समयमा सिँचाइ गर्न पाउने र ओभर पानी पनि निकाल्न त्यहीँबाट पाउने, हाम्रो गाउँघरका गाई बस्तुहरू पनि भैँसी गोरु सबैले पानी खान मजाले स्वच्छ पानी पनि खान पाउँछ।
तर अहिलेसम्म हेर्दाखेरि मर्चवारमा जति जोगी आए पनि कानै चिरेका भनेपछि खालि चुनावी नारा ल्याउने, दारू मक्स मासुमा जनतालाई किन्ने अनि चाहिँ विकास भनेपछि एकदम पछाडि भाग्ने यो
हो सर, त्यो पनि एउटा हाम्रो मधेसीकै उखान छ, जेकर बाप चिर्री से मर जाला तो बेटौआ चिनगारी से डराला। जेकर बाप अगर चिर्री से मरल बा तो बेटौआ चिनगारी से डराला। वही के नाते 10 जनी योगी बन के डमरू बनावत बजावत अइले, आज वही पर केहू केहू के जंग बहादुरों पर सक्का होत, लेकिन जंग बहादुर ऐसन शायद डमरू वाला नहीं पर है, शायद जुन जोगी आए कानै चिरेको उखान में नहीं परी है, इतना विश्वास दिलावत बा।
अब जंगबहादुरजी, हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अलिकति
अन्तमा आइसक्नुभयो। अरे सर, अझै पुरै बाँकी छ। हाम्रो मर्चवारको पीडा त्यसै छ, विद्यार्थीको पीडा त्यसै छ, अझै हाम्रो मसान घाटको व्यवस्थापन हेर्नु न, जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता पर्छ, खोइ त मसान घाटको व्यवस्थापन खोइ?
हजुर, मसान
एउटा मसान घाटमा पानी धारा छैन, एउटा मलामी विश्राम गृह छैन, एउटा शवदाह चुलो त कुरै छोड्नुहोस्। के सर, जन्तीमा जान्छौँ नि, कुर्सीमा बस्न पाइन्छ नि? हो, कुर्सी जन्ती जान्छौँ, तिलकमा जान्छौँ, हामी पार्टी गर्छौँ, कतै बस्छौँ, मिटिङ गर्छौँ, केमा बस्छौँ?
होइन, तर ध्रुवनारायण चौधरीले त धेरै गरेछन् भन्ने सुनेको छु त मसान घाटको लागि।
कुर्सीमा बस्छौँ। धेरै गरेछ।
तपाईँहरूले दुईचोटि होइन मायादेवीको गाउँपालिका अध्यक्ष बनाएको,
ए, उहाँले गर्नुभएको छ,
उहाँले त्यही बाहिर बाहिर भन्नुहुन्छ मैले धेरै गरेको छु।
ल ठिक छ, उहाँलाई स्वागत गर्दछु। त्यसो भए उहाँलाई स्वागत गर्दैछु। त्यसो भए ठिक छ, गर्नुभएको छ, तर दुई ठाउँमा, एक ठाउँमा उहाँले सहयोग गर्नुभएको छ। निबिहावा श्री खुटी देवी स्वर्गद्वारी घाटमा 3 लाखको बजेट उहाँले छुट्याइदिनु भएको छ। त्यसपछि हाम्रो मायादेवी गाउँपालिका वडा नम्बर 6 बेथरीमा मलाई लाग्छ वडाबाट मात्रै बजेट परेको अहिले इतिहास देखिएको छ। गाउँपालिकाले यसपालि 50,000 रुपियाँ छुट्याइदिनु भएको छ। यसपालि मैले धेरै प्रयास दुई हात जोड्दै जोड्दै निबिहावा र बेथरीको लागि उहाँले 10 पटक हात जोडेपछि 50-50 हजार रुपियाँ अहिले छुट्याइदिनु भएको छ। त्यही 50,000 नै देखेर मैले राजनीतिमा दौड्दै आएँ, किनकि त्यही हाम्रो मायादेवी गाउँपालिकाको अगाडि चिल्ड्रेन पार्क बनेको छ। यकिन त भन्न सक्दैन, तर अरू अरूको मुखार बिन्दुबाट 1 करोडभन्दा माथिको त्यो योजना सडेर गइरहेको छ र सडेर गइ पनि सक्यो। 1 करोडमा मलामी विश्राम गृह, पानी धारा, मलाई लाग्छ मायादेवी गाउँपालिकाको जति मसान घाटहरू छ सबै व्यवस्थित भएरै जाने थियो।
तर जंगबहादुरजी, अलिकति तपाईँ यो दक्षिणी बेल्टमा बढी दौडधुप गर्नुभएको छ होइन, तर यो क्षेत्र नम्बर 4 को उत्तरी बेल्ट जो चाहिँ सियारी 4 र 5 बनभुसरी छपियातिर दौडधुप गर्नु भएको छैन।
है। यो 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 तपाईलाई सूचना दिने मान्छे भरममा परे। म मर्चवारमा मात्र होइन, क्षेत्र नम्बर 4 तपाईँ बनभुसरीमा हिजो रोटी खाएर आएको छु, त मेरो पोस्ट हालिसकेको छु। छपिया जान्छु, मैले रोटी पकाएर मलाई आमा बुवाले खिलाएर पठाउनु भएको छ। यो भरम हो सर कि मर्चवारमा हजुर, मेरो अन्तर्वार्ता हेर्नु न, त्यहाँ जाने बित्तिकै हाम्रो हुन्छ नि हाम्रो हाम्रो सर चौधरी सरहरू हुनुहुन्छ।
गुन्डा चौरा कहिले जानुभयो? गुन्डा चौरा
सबै प्रत्येक गाउँ गाउँमा पुगेको छु। यो मात्र होइन कि मर्चवार मात्रै हो, क्षेत्र नम्बर 4 लाई नै मैले माया गर्दै हिँडेको छु। तर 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 मर्चवारलाई भोट ब्याङ्कको रूपमा उहाँहरूले चिन्दै आउनुभयो।
हजुर,
आज मैले पनि चिन्नै पर्ने आवश्यकता देखिएको छ। मर्चवारलाई भोट ब्याङ्कको रूपमा चिनिन्छ। त्यही भएर सबै नेताजीहरूको त्यही मर्चवारतिर बढी ध्यान जान्छ।
लुम्बिनी सांस्कृतिकको 3टा वडा 13, 12 र 2 मा जानुभयो कहिले?
अझै उहाँसम्म मैले पुग्न सकेको छैन, किनकि मेरो 4वटा गाडी छैन, मेरो हजारौँ मान्छे पछाडि छैनन्। मैले मोटरसाइकल रेलीबाट, आफ्नै मोटरसाइकलबाट एक्लै एक्लै म रेली बनेको छु।
तर तपाईँको पार्टीको जुन नेता हुनुहुन्छ ओमकार पाण्डे, उहाँले सहयोग गर्नु भएको छैन तपाईँले? दौडधुप गर्नु भएको छैन तपाईँसँग?
गरिरहनु भएको जो जो पार्टीका हुनुहुन्छ उहाँहरू दौडधुप गरिरहनु भएको छ। अब उहाँ म पनि अब बिस्तारै बल्ल त 4 गतेबाट हामीले प्रचार प्रसार गर्ने हो। अब यो 4 गतेबाट प्रत्येक घर घर दैलोमा पुग्न सक्ने क्षमता राख्दछु। मैले पत्रकारिता गर्दाखेरि कुना कुनाको न्युज मैले यहीँ बेसरी बसी बसी दिएको छु। हाम्रो मर्चवारका कति आमा बुबा बच्चाहरू भारतमा गएर हराउनु भएको थियो। यहीँ बसी बसी मैले न्युज बनाउँदै उहाँहरूलाई बिन्ती गरेको इतिहास देखिन्छ। आज यति विश्वास पनि लिँदैछु, यहीँ बसी बसीबाट मर्चवारवासीले मलाई भोट दिएर जिताउनुहुन्छ।
तर लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 अजमाका जनताहरू तपाईँको बाटो कुरेर बसेका छन्।
जान्छु जान्छु, अब बस यस 4 गतेपछि म पुग्छु
अजमा कहिले जानुहुन्छ अब त्यहाँ? पुग्छु। अजमा बोर्डर पुग्नुहुन्छ, त्यहाँ अजमाका जनताहरूको मन जित्नुहुन्छ।
पुग्छु। मन मात्रै जित्दैन, काम गरेर मन जित्छु।
हजुर।
मेरो बोली मात्र होइन, म काम गरेर देखाउने मान्छे हो।
अब मलाई यो बताउनुहोस् कि यो मर्चवार क्षेत्रमा यो बिहारको राजनीति बढी चलेको छ कि जसका कारणले गर्दाखेरि विकास हुन सकेन?
त्यो जातीयता द्वन्द्वले, जातीयता द्वन्द्व भयो भने त्यो मर्चवार बिहार पनि बन्न सक्छ।
बिहारको जातीयता द्वन्द्व।
यसकारण विकास गर्न चाहिँ हामीलाई जन्ती लिएर थोरै जान छ।
जब तक रहेगा समोसे में आलू तब तक रहेगा बिहार में लालू, त्यही चाहिँ भनाइ चरितार्थ भएको छ।
हो त्यो जातीयता द्वन्द्वमा जसले गयो त्यो बिहार पक्कै बन्छ हाम्रो मर्चवार। तर हेर्नु न त सर, जन्ती लिएर जाने हो कि तिलक लिएर जाने हो?
होइन,
हामीलाई जातीयता चाहिन्छ, विकास गर्नलाई हो।
विकास गर्नलाई।
विकास गर्नलाई हो भने हामी जातीयता किन खोज्न पर्यो? छोराछोरीसँग हामीले सम्धि सम्धि बन्ने हो, साडु साडु त्यहाँ गएर जोड्ने हो, विकास गर्नलाई हो। यदि जातीयतामा जाने हो भने मर्चवार फेरि त्यो 5 वर्षको लागि कुन नालामा जान्छ त्यो मर्चवार, कहिले विकास हुन सक्दैन। म ठोकुवा भन्न चाहन्छु।
त्यो चाहिँ त्यही कारणले गर्दाखेरि विकासमा पछाडि भयो। एकातिर सामन्तीहरूले उ गरे, अर्कोतिर जातीयताको द्वन्द्वमा फस्यो। त्यो दुईटा मुख्य कारणले गर्दाखेरि मर्चवार पछाडि पर्यो, मर्चवार बिहार जस्तै हुन थाल्यो।
हो, जबसम्म यो जातीयता द्वन्द्व हट्दैन, जबसम्म म कसम नेपाल आमा कि भन्दैछु विकास हुन सक्दैन। दावाको साथ भन्दैछु, हामीलाई विकास गर्न छ, जन्ती लिएर जाने होइन।
तर ती मर्चवारका जनताले बुझेनन् कि जातीय राजनीतिमा दौडिन्छन्।
त आज त उहाँहरूको परीक्षा हो नि सर।
प्रमोद बाबु यादव होला, चिफ साहब हमार ब्राह्मण समुदायको होला, कन्हैया बाबु बनिया होला। त्यो चाहिँ जातीय भन्दा माथि जनताहरू उठ्न सकेनन् र त्यो जातीय बीजारोपण गर्ने कारक तत्त्वहरू जो छ समाजमा केही झोलेहरू।
सर कतिजनाको नाम लिनुभयो? 3 जनाको।
हजुर
प्रमोद सरको नाम लिनुभयो, हाम्रो सर्वेन्द्रनाथ शुक्लाजीको नाम लिनुभयो, हाम्रो कन्हैया दाईको पनि नाम लिनुभयो।
हजुर, कन्हैया बनिया, हजुर,
सायद यी तिनैजनाले पद ग्रहण गरिसक्नु भएको छ।
गरिसकेका व्यक्ति हुन्।
अब मलाई पालो दिनु न जङ्गबहादुरलाई, सायद जुन रोगी आए कानै चिरेको उखान सायद मेटाएर जानेछु, मेटाइदिन्छु, कन्फर्म, कसम नेपाल आमा कि भन्दैछु, मेटाएर जानेछु।
मेटाइदिनुहुन्छ? कन्फर्म कन्फर्म छ। मदरसाहरूको व्यवस्थापन गर्नको लागि, मदरसा शिक्षालाई अगाडि बढाउनको लागि तपाईँको कुनै दिमागमा केही सोच बनाउनु भएको छ?
हेर्नुहोस्, जुन जुन धर्ममा जोले आउनु भएको छ, आफ्नो आफ्नो धर्मको रक्षा सबैले गर्नुपर्छ। र तर हामी जितिसकेपछि हाम्रो नो धर्म नो जाति कसम खाएर हामी त्यो कुर्सीमा बसिन्छ। एक प्रकारले समानता रूपमा मदरसालाई, स्कुललाई, मन्दिरलाई, मस्जिदलाई सबैलाई एक रूपता हेर्ने आँट लिएर म कुर्सीमा बस्नेछु।
गुम्बाहरूलाई पनि व्यवस्थापन गर्नुहुनेछ। गुम्बामा चाहिँ लामाहरूलाई पनि राखेर तपाईँको होला नि त छपियातिर बनघोसरीतिर केही जनजातीय समुदायको
त्यो विषयमा सर म अहिले नर्सरीमा परेँ, अहिले म भन्न सक्दैन।
गुम्बालाई छोडिदिने।
होइन, छोड्दैन, तर त्यसको विषयमा मलाई अध्ययन गर्ने समय दिनुहोस्, किनकि म नर्सरीमा छु, मलाई एसएलसीको क्वेसन नराखिदिनुहोस्।
हजुर, अब मलाई यो बताउनुहोस् कि नेपाल जनता पार्टीमा अलिकति जो क्षेत्र नम्बर 4 मा थारू समुदायहरू छन्, त्यो थारू समुदायहरूलाई प्रमोट गर्नको लागि, आफूतिर टान्नको लागि, उहाँहरूलाई उहाँहरूको मन जित्नको लागि, नेपाल जनता पार्टीको कमलको फुलमा नै भोट हाल्नको लागि कसरी अगाडि बढिरहनु भयो?
मन जित्नको लागि होइन,
मन त जित्नको पर्यो नि त उहाँहरूलाई
होइन, मन जित्नलाई होइन, आफ्नो धर्मको लागि पालन गर्नको लागि। उहाँहरू कति पुजारी हुनुहुन्छ चौधरीज्यूहरू थाहा छ, मन्दिर बनाउनु भएको छ, हाम्रो हिन्दू धर्मको ड्रेस लगाएर हिँड्नुहुन्छ, बिहान लगाएर पूजा गर्नुहुन्छ, हेर्नुभयो होला नि। उहाँहरूले आफ्नो धर्मको रक्षा गर्ने कि नगर्ने? उहाँहरूले गाउँ गाउँमा, प्रत्येक गाउँमा चाहिँ सुक्रौली हेर्नु न, प्रत्येक वर्ष यज्ञ हुन्छ, महायज्ञ हुन्छ, लक्ष्मी नारायण महायज्ञ गरेर त्यही सुक्रौलीको विकास भएको छ। त यज्ञ गरेर मात्र हुन्छ र? आफ्नो धर्मलाई सुरक्षा गर्नको लागि हाम्रो संविधानमा हुन परेन? हाम्रो संविधानमा हुन पर्यो कि नै पर्यो कि परेन?
संविधानमा।
हामी मठ मन्दिर पौवा बनाएर के गर्छौँ, जबकि हामी माथि आफ्नो छोराछोरीलाई जन्माएर हुन्छ? नागरिकता नबनाइदिने हो भने त्यही छोराले मलाई के भन्छ?
अब दलितको सशक्तिकरणको लागि दलितहरू त अहिले पनि तपाईँको क्षेत्र नम्बर 4 को दक्षिणी बेल्ट अथवा मर्चवार क्षेत्रमा जाने हो भने, लुम्बिनी सांस्कृतिकको 3टा वडामा जाने हो भने अहिले पनि शासक वर्गको पैताला मुनि च्यापिएर बसेका छन्।
छन् यो मान्छु,
उनीहरूले स्वतन्त्रताको अनुभूति गर्न सकेका छैनन्, अहिले पनि स्वतन्त्र रूपमा बाँच्न सकेका छैनन्।
यो
तर तपाई बीचको विभेद कायमै छ। अब यसको अन्त्यको लागि तपाई कसरी अगाडि बढ्नुहुन्छ त चुनाव जितेपछि?
मेरो ब्याकग्राउन्डले प्रमाणित गरिसकेको छ कि दलित वर्गका मानवहरूलाई मैले कतिको उपकार गरेको छु। मेरो ब्याकग्राउन्ड क्यामेराले देखाइसकेको छ। सायद मैले धनाढको न्युज त्यति बनाएन जति मैले उहाँहरूको बनाएँ, उहाँहरूको पीडा जति मैले ल्याएँ सायद धनाढहरूको मैले ल्याउन पाएन। उहाँहरूको पीडा मलाई थाहा छ, उहाँहरूको शिक्षा किन लिन सक्नु भएको छैन मलाई थाहा छ। वास्तवमा रूपन्देही मायादेवी 3 कमहरियामा एउटा बीके परिवार छ बेचारा। वास्तवमा त्यो बीके परिवारको बुवाको नाम विपत लोहार, तर वास्तवमा भगवानले बुवाको नाम विपत पराए जस्तै त्यो दुई दाई भाइलाई विपत जस्तै बनाइदिएका छन्। उनीहरूलाई बस्ने ठाउँ छैन। हाम्रो मायादेवी गाउँपालिकाले दिशामुक्त क्षेत्र घोषणा गरेको आज मलाई लाग्छ कति वर्ष बितिसक्यो, तर त्यो विपत लोहारका दुई विपत परिवारको अहिले न त शौचालय छ, न त खाने पानी छ, न त बासको व्यवस्था छ। आज मैले कसरी हेरेँ तपाईँ आफै भन्नु। यदि दलित परिवार र पिछडेका परिवारहरूलाई नहेरेको भए सायद आज मेरो आत्माले उहाँहरूको नाम लिने थिएन होला, पक्कै हो।
अब अन्त्यमा हामी एउटा कुरा यो बताइदिनुहोस् जंगबहादुरजी, तपाईँ पत्रकारिता छोडेर यसरी राजनीतिमा अचानक आउनुको मुख्य कारण के?
बडा राम्रो क्वेसन गर्नुभयो। मैले 20-20 पटक यो आवश्यकता छ, यो बाटोघाटो निर्माण रुपन्देही मायादेवी 6 बेथरी हाट बजार जाने बाटो तपाईँ हेर्नुहोस्, मैले बीसौँ पटक ध्यान आकर्षण गराउँदा गराउँदा अझै त्यो बाटो त्यस्तै छ। मलामी मसान घाट मैले 68वटा बनाउनको लागि लक्ष्य लिएर आएको थिएँ, तर दुई ठाउँमा यता उहाँहरूले बजेट दिनुहुन्छ, मलाई पल्झाउनलाई उता उताबाट उहाँहरूले आफै उचाल दिनुहुन्छ, यो बनाउन नपाओस्। यता बजेट दिएर मलाई खुस पार्नुहुन्छ, उताबाट गएर लु जबरजस्ती बनाइरहेको छ, रोक्नुहोस् तपाईँहरू, उता गएर फेरि उचाल दिनुहुन्छ। सादा सादामा आँखाबाट आँसु मेरो झऱ्यो यस्तो विडम्बना देखेर। तपाईँ आफै भन्नुहोस्, जुन प्रकारले हामी मानवलाई मसान घाटको आवश्यकता छ कि मसान घाटको व्यवस्थापन गर्न आवश्यकता छैन? त्रिवेणीजी लान्छन्, सबैले त्रिवेणीजी लान सक्दैन, सबैको अवकाश छैन। अचानकमा यहाँको कोही कोही यस्तो हुन्छन्, घटना घटिसकेपछि घरमा कोही बित्नु हो भने कफनको लागि चन्दा उठाउन बाध्य भएका हुन्छन्। सुन्नुभयो होला तपाईँ, इतिहासमा सुन्नुभयो होला, कसैको घरमा कोही बित्नुभयो, आमा बुवा बित्ने बित्तिकै उनको कफन किन्ने पैसा छैन, गाउँमा चन्दा लगाएर कफन किन्छन्, दाउरा ल्याउँछन्।
छ
अहिले त दाउराको लागि कोही कोही हाम्रो स्थानीय सरकारमा वितरण गर्ने, तर त्यो पनि वितरण होइन, निःशुल्कमा उहाँहरूले यता भन्नुहुन्छ, तर उहाँको बजेट 10,000को दाउरा दिनुहुन्छ भने 15,000को बिल पेस हुन्छ, त्यति मलाई थाहा छ, भएकै कुरा हो। तर छोडिदिनुहोस् सर, बहुत विडम्बना छ, बहुत विडम्बना छ। मैले विडम्बना देखेर मैले क्यामेरा देखाएर के गर्छु?
यहाँ
यति घोर अन्याय, घोर पाप जहाँ हुनुपर्ने ठाउँमा त्यो नगर्ने उहाँहरूले। कति भनौँ क्यालकुलेटरले जोड्न सकिन्न सर, कतिको विडम्बना छ सर। हाम्रो ई रिक्सा गाउँ गाउँमा छ, सेवा दिइरहेका छन् ई रिक्सावालाले। 12 बजे राति बोलाउनुहोस्, अहिले एम्बुलेन्स भन्दा राम्रो काम राम्रो त्यही ई रिक्साले दिइरहेको छ। तर ई रिक्सावालाको दयनीय अवस्था हेर्नु न, कोही कोहीको के त्यस्तो दयनीय अवस्था भएका ई रिक्सा ड्राइभरहरूलाई स्थानीय सरकारले सहयोग गर्नु पर्दैन? गाउँ गाउँमा हेर्नु न, हाम्रो युवा क्लबहरू छ, युवा क्लबहरू छ नि, तर दर्तामा मात्र सीमित छ,
काम केही छैन।
काम छैन। कसरी काम गर्नु? स्थानीय सरकारले त्यो युवा क्लबहरूलाई सहयोग गर्नु पर्दैन? प्रत्येक वर्ष यदि 10 लाख रुपियाँ त्यही युवा क्लबलाई यदि स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गरिदिनु भने त्यही युवा क्लबले पुरै गाउँलेलाई विकास गरेको देखाइदिन्छ। त्यही युवा क्लबले, प्रत्येक युवा क्लबले यदि वर्षको 10-10 लाख रुपियाँ यदि पाइदिने हो भने त्यही क्लबबाट नै पुरा विकास भएर आउँछ। तर बिचराहरू त्यो दर्ता गर्ने बेलामा यति जोस जागरको अझ डान्स गर्छन्, आज हाम्रो क्लब दर्ता भयो खुसी मनाउँछन्, तर बिस्तारै बिस्तारै केही सहयोग नपाएर निराश भएर लास्टमा के हुन्छ, म त क्लबमा थिएँ अहिले छोडिदिएँ।
हुन्छ, जंगबहादुर यादवजी, हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जो कि मलाई फोन गरेर यहाँसम्म बोलाउनु भयो। तर म उहाँहरूलाई पनि भन्न चाहन्छु, कोही कोही सायद उम्मेदवारज्यूहरूले चोक चोकमा जंगबहादुरको विरोध गर्दै हुनुहुन्छ, तपाईँहरूले म भन्न चाहन्छु विरोध नगर्नुहोस्, मेरो आफ्नो गुणप्रति व्याख्या गर्नुहोस्। सक्नुहुन्छ भने समाजमा दिएको योगदानप्रति तपाईँहरू आफ्नो व्याख्या गर्नुहोस्, जसरी जंगबहादुरले आफ्नो व्याख्या गरिरहेका छन्। कसैको न विरोध गरिकन आफ्नो गुणप्रति, आफ्नो योगदानप्रति 6-6 घन्टासम्म मलाई भाषण दिलाउनु न, म दिन तयार छु आफ्नो योगदानप्रति। उहाँहरूले 5 मिनट टिक्नुहुन्न अरूको नविरोध गरिकन।
हुन्छ जंगबहादुर यादवजी,
ल हवस् त दर्शकवृन्द र हाम्रो क्षेत्र नम्बर 4 वासी तपाईँहरूसँग सायद पूर्ण विश्वास लिँदैछु। तपाईँहरूको 4वटा नभए तापनि एकवटा पक्कै मलाई दिएर अवश्य तपाईँहरू मेरो टिको लगाइदिनुहुन्छ। विश्वास लिँदै म यहाँको केबिनबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
आदरणीय दर्शकजी, अहिले हामी जंगबहादुर यादवजीसँग कुराकानी गर्यौँ र अहिलेको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।